दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रवि भारत भ्रमण जाँदै आज उनी दिल्ली प्रस्थान हुँदैछन्। विकास योजनाका अवरोध हटाउन सनसेट लाइट मस्यौदा तयार पार्ने रणनीति। प्रतिनिधि सभा नियमावली 2083 आजको बैठकमा कार्यान्वयन हुने। नेपाली बजारमा सुनको मूल्यमा हल्का सामान्य गिरावट। नागरिकलाई आकाशमुनि बास गराउने विकासको कुनै अर्थ छैन, नागरिक स्तरबाट आवाज। घर भत्काएपछि फेरि अझै पनि झस्कियो हेटौडा, कुनै पनि छैन कामको विस्तार। रासपाले गठन गर्यो महाधिवेशनमा व्यवस्थापनका लागि 18 वटा उपसमिति। काङ्ग्रेसले गठन गर्यो संसदीय दलको कार्य समिति। आयोगका प्रवक्ता भन्छन् कुनै पनि प्रतिवेदनको पूर्णपाठ सरकारलाई पठाउने अभ्यास नै छैन। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा परम्परागत उपायहरू अपनाउन पनि अनुरोध। प्रधानमन्त्रीको विवादित अभिव्यक्तिबारे धारणा बनाउन विपक्षी दलहरूको बैठक जारी। अर्थमन्त्री वाग्लेले भने बिजुलीमा उपभोक्तालाई मार पर्दैन, 50 लाख भन्दा मुनिको इभीको मूल्यमा घट्दैछ रेट। ओलीको अभिव्यक्तिमा संसदीय रेकर्डबाट हटाइएको थियो, बालेनको के होला? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ आजको पहिलो र विशेष खबर। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। रासपा सभापति लामिछाने भारत प्रस्थान भन्ने सन्दर्भबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 5 दिने भ्रमणका लागि आज भारत प्रस्थान भएका छन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्षका निम्ति उनले गरेको निमित्तमा नीतिश नवीनको निमन्त्रणमा सभापति लामिछाने केही बेर अघि नै भारत प्रस्थान गरिसकेका छन्। सभापति लामिछानेसँगै रासपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल र प्रदीप आचार्य रहेका छन्। रासपा प्रवक्ता मनिष झाका अनुसार रविले जेठ 18 देखि 22 गते, जुन 1 देखि 5 तारिकसम्म भारत भ्रमण गर्नेछन्। त्यसक्रममा नयाँ दिल्लीमा उच्चस्तरीय राजनैतिक तथा कूटनीतिक भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनले भाजपा नेतृत्व भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छकहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि उनले अयोध्याको भ्रमण पनि गर्नेछन्। पार्टी प्रवक्ता झाले जारी दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। भेटघाट, छलफल तथा भ्रमणका लागि नयाँ दिल्ली स्थित नेपाली दूतावासले समन्वय गरिरहेको रासपाले जानकारी दिएको छ। अब 5 दिनको भ्रमण कस्तो रहला त्यो भने थाहा हुनेछ। पूर्वाधार आयोजनाका कानुन अवरोध हटाउन सनसेट लाइट तयार गर्ने प्रस्ताव अगाडि बढेको छ। ओलीको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइएको थियो। बालेनको अभिव्यक्ति के होला, यो सर्वत्र चासोको विषय बन्न पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादबारे दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउनु पर्ने माग गरिएको छ। खास गरी विपक्षी दलहरूले प्रधानमन्त्रीको तहबाट तथ्यहीन विषय आएको भनेर रेकर्डबाट हटाउन माग गरिएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका थिए। त्यस क्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। र त्यस्तो अभिव्यक्तिका साथ उनले अब दुईवटै देशले अध्ययन गरेर छलफलमा बसेर एउटा साथीको रूपमा समाधान गर्नुपर्ने सोच राखेको बताएका थिए। यस्तो अभिव्यक्तिको विरोध मात्रै भएको छैन, संसदीय रेकर्डबाट हटाउनु पर्ने माग समेत चर्किएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतले समेत सीमा विवादको बारेमा प्रधानमन्त्रीको कुर्सी आएको अभिव्यक्ति कुर्सीबाट आएको व्यक्ति गलत र राष्ट्र विरोधी रहेको भन्दै संसदीय रेकर्डबाट हटाउन माग समेत गरिएको छ। यो विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी मौन छ। सभामुख डोलप्रसाद अर्याल डीपीले पनि प्रधानमन्त्रीको अभिव्यक्ति कति गम्भीर हो भनेर छलफल गरेका छैनन्। साथै संसदीय रेकर्डबाट हटाउने वा नहटाउने भन्ने कुनै परामर्श लिएका छैनन्। तर नेपालमै प्रधानमन्त्रीकै तहबाट व्यक्त कतिपय शब्द संसदीय रेकर्डबाट हटेका उदाहरणहरू छन्। 24 वैशाख 2076मा नीति तथा कार्यक्रममाथि छलफलमा सांसदहरूबाट उठेका प्रश्नको जवाब दिने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्नेहरूलाई कटाक्ष गर्दै आक्रोश, कुण्ठा र निम्झारा जस्ता शब्द प्रयोग गरेका थिए। त्यसपछि तत्कालीन प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आपत्ति जनाएको थियो।
दलको आपत्तिपछि तत्कालीन सभामुख कृष्ण बहादुर महराले संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिएका थिए। त्यसबेला तत्कालीन सभामुख महराले भनेका थिए, मेरो ध्यान आकर्षण विषयमा म केही भन्न चाहन्छु। नेपाल सरकारको नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण तथा मानवीय सदस्यताको जिज्ञासाले उत्तर दिने क्रममा यो प्रयोग भएको संसदीय मर्यादा अनुकूल भएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिएको छु। त्यसपछि संसद सचिवालयले संसदीय रेकर्डबाट तत्कालीन प्रधानमन्त्री ओलीले व्यक्त गरेको छिद्रा शब्दहरू हटाइएको थियो। जति बेला ओलीको अभिव्यक्ति संसदीय अभिलेखबाट हटेको थियो त्यति बेला उनी झन्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरिरहेका थिए। अहिले पनि झन्डै बालेन दुई तिहाई बहुमतको एकल सरकारको नेतृत्व गरिरहेका छन्। यस बेला पनि र त्यस बेला पनि बालेनको अहिले अभिव्यक्ति त्यस्तै आएको छ। प्रतिनिधि सभा नियमावली अनुसार सभामुखले उपयुक्त संसदीय वा अभिलेखमा राख्न नहुने ठानेका शब्द हटाउन निर्देशन दिन सक्ने व्यवस्था रहेको छ। आइतबार विपक्षी दलहरूको विरोध र नाराबाजी बीच पारित भएको प्रतिनिधि सभा नियमावलीको नियम 21 मा संसदमा बोल्दा पालना गर्नुपर्ने नियमावली सम्बन्धी पनि व्यवस्था भएको छ। जसअनुसार अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमको असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न पाइँदैन। यस्तो अवस्था व्यवस्था रहेकोमा पनि यसमा टेकेर काम गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीकै अभिव्यक्ति हटेको उदाहरण 2076 सालको छ। प्रधानमन्त्री बाहेक मन्त्री र सांसदहरूका अभिव्यक्ति हटेका कैयौं उदाहरणहरू छन्। त्यसैले संसदमा बोल्दा कसरी बोल्ने, के बोल्ने भन्ने कुराहरू एकदमै सोचेर गम्भीरताको साथ बोल्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको विवादित अभिव्यक्तिको धारणा बनाउन विपक्षी दलहरू बैठक समेत बस्ने तयारी गरेको छ। प्रधानमन्त्री बालेनको शाहको सीमा विवादबारे दिएको अभिव्यक्ति विवादास्पद अभिव्यक्तिबारे धारणा बनाउनको लागि काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा मध्याह्न 12 बजे बैठक बस्न लागेको हो। प्रतिपक्षमा रहेका दलहरूको सर्वदलीय बैठक बस्न लागेको काङ्ग्रेसका सचेतक निष्कल राईले जानकारी दिएका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति समसामयिक विषयमा छलफल गर्ने सर्वदलीय बैठक बस्न लागेको राईले न्युज नेपाल टिभीसँग जानकारी दिएका हुन्। आइतबार प्रतिपक्षको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफल समाधान गर्ने बताएका थिए। त्यस क्रममा उनले अब हामीले मात्र होइन, भारतले नेपालको, नेपालले भारतको जग्गा मिचेको भन्ने जस्ता उनले अभिव्यक्तिहरू दिएका थिए। त्यो अभिव्यक्तिले अहिले तहल्का मचाइरहेको छ। त्यसैले पनि विपक्षी दलहरू सर्वदलीय बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ। अर्थमन्त्री वाग्लेले भने बिजुलीमा उपभोक्तालाई मार पर्दैन, 50 लाखभन्दा मुनिको इबीको मूल्य घट्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेटबाट बिजुलीका उपभोक्तालाई भार पर्ने गरी जिकिर गरेका छन्। साथै उनले 50 लाख भन्दा मुनिको इबी मूल्य घट्ने पनि जानकारी दिएका छन्। आज काठमाडौँमा आयोजित पोस्ट बजेट सम्बन्धी छलफलमा उनले भनेका छन्, भ्याट लाग्छ, लाग्छ, रिजिटिकल लाग्छ, त्यो हुँदैन, उपभोक्तालाई मार नपर्ने गरी हामी सोच्दैछौँ। त्यसका लागि महसुल छुट दिने विषयमा विद्युत नियमन आयोगलाई पनि अनुरोध गर्ने उनले बताएका छन्। विभिन्न वैकल्पिक सोचिरहेको बताउँदै साउन 1 गते भन्दा अगाडि नै हामी 2-3 वटा विकल्प हेर्दैछौँ। एउटा त विद्युत नियमन आयोगलाई रिजेक्ट गर्छौँ कि मूल्य समायोजन गर्न सकिन्छ कि हेर्छौँ। समय समय सरकारमा अगाडि चल्नु पर्दछ। त्यसैले अब 50 पैसा मात्रै भए पनि घटाइदेऊ न पर युनिट भन्नुभएको छ। त्यसलाई के गर्ने भन्ने कुरामा पनि सोच्दैछौँ। उनले भने अन्तिम उपभोक्तालाई मार नपर्ने गरेर कि हामी युनिट बढाइदिन्छौँ वा त्यो मूल्यलाई नै समायोजन गरेर जान्छौँ। नेपाल सरकारको पूर्ण स्वामित्वमा 700 मेगावाट हाइड्रो इलेक्ट्रोनिक प्लान्टहरू रहेका छन्, तिनमा भने अब कसरी जाने भन्ने कुरामा पनि काम गर्नुपर्नेछ। ती प्लान्टहरू काम गर्नको लागि पैसा छैन, पैसा नभएपछि अब काम हुँदैन, त्यसैले पनि यसबाट पैसा उठाउनु पर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको रहेको छ। 3% कर लगाउने, 50 युनिटभन्दा माथि प्रयोग गर्नेलाई 3%सम्म कर लगाउने र त्यो करबाट जम्मा भएको पैसाले यिनी ठुला ठुला विद्युतका आयोजनाहरूलाई अगाडि लैजाने, अगाडि बढाउनु पर्ने समेतको धारणा आएको छ। रासपा काठमाडौँ महानगरपालिकाको पहिलो अधिवेशन सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको काठमाडौँ महानगरपालिकाको पहिलो अधिवेशन सुरु भएको छ। धुम्बाराहीमा सुरु भएको अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ समिति सभापतिमा शशि पन्त, गणपति लाल श्रेष्ठ र बीना तामाङले उम्मेद्वार दिएका छन्। काठमाडौँ महानगरमा कुल 524 प्रतिनिधि संख्या रहेका छन्। उनीहरूको मतदान गर्ने कार्यक्रम रहेको छ। निर्वाचनका लागि सन्तोष काफ्लेको संयोजकतामा सारव बस्नेत र सोवेकर खड्का सदस्य रहेको निर्वाचन समितिले जानकारी दिएको छ। महानगर सभापति शशि पन्तका अनुसार संसदीय दलका उपनेता गणेश पराजुली अधिवेशन सहभागी हुनेछ। त्यसपछि भने को हुन्छ भन्ने कुरामा अब टुङ्गिनेछ। रासपाको अधिवेशन अब चल्न सुरु भएको छ। विभिन्न ठाउँहरूमा रासपाले आफ्ना सबै कामहरू गरिरहेको छ। अब यसरी यसलाई पनि आफ्नै देशमा छिटोभन्दा छिटो विकास नीति नियम र यसलाई कसरी ऊर्जा साथ लान सकिन्छ भन्ने कुरामा अब सबैलाई सरकारले अनुरोध समेत गरेको छ। बालिका बलात्कारको रेड नोटिस जारी भएका व्यक्ति सिन्धुलीबाट पक्राउ परेका छन्। बालिका बलात्कार कसुरमा रेड नोटिस जारी भएका व्यक्ति सिन्धुलीबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुलीको कमलामाई नगरपालिका 9 का 51 वर्षीय धनबहादुर बोगटी छन्। उनलाई कमलामाई 8बाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनले 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। उनी विरुद्ध 6 पुस 2082मा प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत रेड नोटिस नै जारी।